हिजो निरङ्कुश राज्य सत्ताले हात्ती लगाएर गरिब सुकुम्बासीका छाप्रा भत्काउने गर्दथ्यो, बस्तीहरूमा आगो लगाउने गरिन्थ्यो। आज लोकतन्त्रमा जनताका घर बस्ती भत्काइएका छन्, लालाबालाहरूको बिचल्ली बनाइएको छ। झरीमा रुच्दै साना नानीहरू ओत लागिरहेका, बेहोस भएर ढलिरहेका, आमालाई हेरेर चिच्याउँदै गरेका बच्चाहरूको आर्तनाद र आत्महत्याका भिडियोहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएका दृश्यले हिजो पञ्चायती निरङ्कुशताले जनतामाथि यही प्रकृतिको दमन गरेको झझल्को दिइरहेको छ।
37 वर्षको राजनीतिक अभ्यासमा यहाँले कति नेपाली जनतालाई भूमिहीन बनाउनु भयो, कति नेपाली जनतालाई सुकुम्बासी बनाउनु भयो र कति नेपाली जनतालाई सार्वजनिक जमिन हडप्न बाध्य बनाउनु भयो। आज पहाडका ती ठुल्ठुला फाँटहरू, ती सबै पहाडहरू आज रितिँदै गर्दा र त्यहाँ जङ्गलीकरण हुँदै गर्दाखेरि ती नागरिकलाई बाध्य पारेर सहरका खोला किनारमा ल्याउने काम कसले गरेको हो?
जनतालाई उठीबास लगाएर बिचल्ली पारेर लोकतन्त्रको सर्भिसिङ हुनै सक्दैन। यसमा सरकारले गम्भीरतापूर्वक पुनर्विचार गरोस्। म सुझावको रूपमा गम्भीर रूपले यो विषय राख्दैछु।
तर यहाँहरूले त जनतालाई अझ पनि आँखामा छारो हाल्ने काम गरि नै रहनुभयो। आफूले दलीयकरण गरेका आफ्नै नेता र भरौटेहरू मार्फत ती सोझा सिधा जनतालाई सुकुम्बासी बन्न बाध्य बनाइरहनुभयो। जब जब राज्यले प्रयास गर्थ्यो, जब जब महानगरपालिकाले प्रयास गरेको थियो, कम्तीमा त्यो दलदलबाट, त्यो खोला किनारको त्यो दलदलबाट जीवनको निकै बसन्त त्यहाँ त्यो दुःख कष्टसहित पार गर्दै गर्दा त्यहाँबाट निकालेर कम्तीमा उहाँहरूको भूमिमाथिको अधिकार सुनिश्चितता गर्न प्रयास गर्दै गर्दाखेरि यहाँले देखाएको हरकत संसारले देखेको छ, नेपाली जनताले देखेको छ।
म सरकारसँग आग्रह गर्न चाहन्छु, गरिबहरू समृद्धिका बाधक होइनन्, सुकुम्बासीहरू विकासका अवरोधक होइनन्। बिना कुनै योजना, बिना कुनै पूर्व जानकारी र तयारी जबरजस्ती बस्ती खाली गरेर देशको मुहार फेरिन्न। जसको केही हुन्न उसको सहारा राज्य बन्नुपर्छ भनेर नै नेपाली जनताले लामो लडाइँ लडेर संविधानमा आवासको अधिकार र चाहिँ गरिबको अधिकार लेख्न सफल भएको हो।
त्यसकारण आज लाज पनि लजाएको छ, यहाँ लुगा लगाएर पनि नाङ्गै हिँडे जस्तो गरी प्रतिपक्षमा रहेर आवाज उठाउँदै गर्दाखेरि जनताले नजिकबाट निहालेका छन्। अलिकति मात्र प्रयास गरिदिनु भएको थियो भनेदेखि विगतको 37 वर्षमा जति नेपाली नागरिकलाई यहाँहरूले भूमिहीन र सुकुम्बासी बनाउनु भयो, ती कुराहरूलाई धेरै अगाडि समाधान गर्न सकिन्थ्यो। यो सरकार निर्माण भएको 100 दिन पनि पुगेको छैन र यो सरकारले ती साँच्चै वास्तविक भूमिहीनमाथि आशा जगाएको छ, विश्वास जगाएको छ।
जबरजस्ती उठीबास होइन, व्यवस्थित र वैज्ञानिक बाटोबाट भूमिमाथिको स्वामित्व, जीविकोपार्जन तथा बसोबासको ग्यारेन्टी गरेर मात्रै सुकुम्बासी समस्याको हल सम्भव छ। मेरो आग्रह छ, गणतन्त्र ल्याउन सबभन्दा बढी योगदान गर्ने गरिब, मजदुर, किसान, निमुखा वर्गलाई न्याय दिने अब तपाईहरूको मुख्य जिम्मेवारी बन्नुपर्दछ। तिनीहरूलाई सताउने काम बिल्कुल बन्द गर्नुपर्दछ।
विगतको 37 वर्षमा कतिवटा भूमि आयोग बने होलान्, कति नेपाली नागरिक भूमिहीनबाट उन्मुक्ति पाए त? यो प्रश्न आज ती नेपाली जनताले सोधिरहेका छन्। सम्माननीय सभामुख महोदय, प्रतिपक्षी दलका नेता, पूर्व प्रधानमन्त्रीज्यू र ठुला दलका विशिष्ट नेताहरू जो आज यस सम्मानित सदनमा उहाँलाई सँगसँगै लिएर अगाडि बढ्न सकेनौँ, जनताले त्यो विगतलाई निकै नजिकबाट निहाल्नु भएको हुँदै गर्दाखेरि म उहाँहरू सबैलाई प्रश्न सोध्न चाहन्छु।
जसरी दलित, महिला, जनजाति, मधेसी, थारू, उपेक्षित उत्पीडित वर्ग, समुदाय र क्षेत्रलाई उपेक्षा गरिएको छ, सरकारका पछिल्ला गतिविधि हेर्दा त्यो अस्वाभाविक जस्तो देखिन छोडेको छ। हामीले क्रान्तिका उपलब्धिमा गर्व गरिरहँदा आज क्रान्तिको मुख्य आधार रहेको त्यही वर्ग भारी जनादेश प्राप्त सरकारको निशानामा परेको त होइन, गम्भीर प्रश्न जनताको मनमा उब्जिएकै छ।
संविधानको धारा 40 को उपधारा 6 मा आवासका लागि सुनिश्चितताको विषय जसरी त्यहाँ तय गरिएको छ, मौलिक हकमा तय गरिएको छ, त्यसलाई पनि आत्मसात गर्दै यही नीति तथा कार्यक्रमको बुँदा नम्बर 59मा 69मा एकचोटि हेरिदिन म अनुरोध गर्न चाहन्छु। यो सरकारले भूमिहीन, सुकुम्बासी र नदी किनारमा अव्यवस्थित बसोबास, जोखिमयुक्त बसोबास गरिराख्नुभएकाहरूलाई व्यवस्थित गर्दै गर्दाखेरि यहाँले जुन रोदन देखाउनु भएको छ, जुन विरोधको लागि विरोध प्रकट गर्नुभएको छ, म एकचोटि विगतलाई फर्केर हेर्नको लागि अनुरोध गर्न चाहन्छु। यस सम्मानित सदन मार्फत यहाँलाई अनुरोध गर्न चाहन्छु।
जयतु संस्कृतम समयदेखि पछिल्लो जेनजी आन्दोलनसम्म पनि विद्यार्थीहरूले राजनीतिक परिवर्तनको अग्रभागमा रहँदै आएको इतिहास छ। आज अस्तित्व नै नरहने किसिमले अब तिमीहरूको आवश्यकता छैन भन्यौँ भने त्यो केवल विद्यार्थीहरूमाथि मात्रै अन्याय हुने छैन, बरु राजनीतिक इतिहासप्रतिको अपमान र अवमूल्यन हुन जानेछ।
राजनीतिक यति हदसम्म दूषित राजनीति गर्नु हुँदैन भन्ने कुरा जनताले बारम्बार खबरदारी गरिरहेका थिए। 2079 सालमा यस संसदमा हामीले पाइला टेक्दै गर्दा यहाँहरूलाई हामीले सच्चिनुहोस् है, सच्चिनु भएन भने जनताले सकाउनको लागि अब बेर लगाउँदैन, त्यसको लागि यो पुस्ता अगाडि बढिसकेको छ भनेर हामीलाई त्यतिखेरै खबरदारी गरेका थियौँ।
100 रुपियाँको सामान सिमानामा बस्ने गरिब मधेसीहरूले ल्याए भनेर त्यसलाई रोक्न खोज्नु र एउटा चित्र मैले देखेँ, एक दर्जन केरा ल्याउँदा सुरक्षा प्रहरीले तिरो तिर्नु कर तिर्न पर्छ भनेपछि त्यो केरालाई लात्ताले हानेर फालेको दृश्य कम दर्दनाक छैन भन्ने कुरा पनि म भन्न चाहन्छु।
यहाँहरूका राजनीतिक दलबाट प्रतिनिधित्व गर्ने माननीयज्यूहरू सरकारी नम्बर प्लेटको गाडी लिएर पारी सपिङ गर्न जाउन भन्दै हुनुहुन्थ्यो। कस्तो संस्कार सिकाएको हो यो? त्यतिखेरको अनुगमन म आज पनि सम्झिन्छु। पूर्व मेचीदेखि पश्चिम महाकाली हाइवेभन्दा तल्लो भेगमा कहीँ पनि ओरिजिनल बिल चल्दैन भनेर त्यहाँका व्यवसायीले गुनासो गर्दै गर्दा यसको समाधान कसले दिने हो? अनि आज 100 रुपियाँमा केरा ल्याउँदै गर्दाखेरि उसको केरा पनि खोसियो भनेर रोइलो गर्दै गर्दाखेरि पूर्व प्रधानमन्त्रीज्यूले र प्रतिपक्षी दलका नेताले यो सम्मानित रोस्टमबाट बोल्दै गर्दाखेरि वास्तविक अवस्था उजागर गर्नु पर्दैन, सम्झिनु पर्दैन होला।
के साँझ बिहान छाक टार्न दैनिक जीवन गुजारा गर्न सीमापारीबाट सामान ल्याएकै कारण नउठेको हो त राजस्व? निमुखा गरिब जनतालाई शास्ति दिएर मात्रै वृद्धि हुन्छ त राजस्व? निमुखा गरिब जनतालाई हामीले सरकारले सार्वजनिक गरेको रोड म्यापको स्वागत गरेका थियौँ। म यो कुरा पनि यति बेला भन्न चाहन्छु।
त्यहाँका सिडिओ अफिसरहरू जसले के प्रश्नसँग बुझ्नु भएको छ भने कालोबजारी कसले गर्छ, दलाली कसले गर्छ र को सिधा सिधा जनता हुन्, को यहाँका स्थानीय जनता हुन्, कसले दैनिकी चलाउनको लागि यो वारिपारीका सामग्री खरिद गरेका छन् भनेर उहाँलाई चिन्न सक्नुहुन्न। मैले अघिदेखि दलीयकरणको प्रश्न उठाइरहेको यही हो। भलै शासन सत्ता यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले चलाउने प्रयास गरिरहेको छ, तर कर्मचारी संयन्त्र, सुरक्षा संयन्त्र र सबै संयन्त्रहरूमा दलीयकरण कसले गरेको हो र त्यो दलीयकरणका करण गरेका कारण त्यहाँ पनि सुशासन दिन सकिएको छैन। स्पष्टसँग सरकारले भनेको छ, सोझा सिधा जनताले आफ्नो व्यवहार चलाउनको लागि गरिने दैनिकी खरिदारी र मरिमराउमा गरिने त्यो व्यवहार व्यवस्थापन गर्नको लागि गरिने खरिदारीमा सरकारले रोक लगाउने प्रयास गरेको छैन। सरकारले त कालोबजारी नियन्त्रण गर्नुहोस् भनेको छ। आज एकचोटि त्यहाँका व्यवसायीहरूको आवाज सुनिदिनुहोस् त। इतिहासमा कहिल्यै भएको थिएन यो यहाँको व्यवसाय यसरी फसाउन सुरु गरेको। सरकारले यति प्रयास गरिँदै गर्दाखेरि पूर्व पेचिङदेखि पश्चिम महाकालीको हाइवेभन्दा तल्लो भेगमा आज व्यवसायले उन्नति प्रगति गर्न सुरु गरेको छ भने त्यहाँका व्यवसायीहरू भनिरहेका छन्।
आज प्रधान न्यायाधीश सिफारिस गर्दा विधि, प्रक्रिया, वरिष्ठता र योग्यतालाई भन्दा आफ्नो स्वार्थलाई महत्त्व दिइयो भन्ने संवेदनशील प्रश्न जनताको माझमा उठेको छ। पर्याप्त समझदारी र गृहकार्य नगरी गरिएको यो विषयमा सरकारले आफ्नो धारणा सुस्पष्ट रूपमा जनताको बीचमा राख्न सक्नुपर्दछ। म यसलाई पनि एउटा गम्भीर सुझावको रूपमा तपाईहरूको अगाडि राख्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, संसारभरिका अभ्यासलाई हेर्दै गर्दा न्यायमूर्ति प्रधान न्यायाधीशका आफ्नै कोड अफ कन्डक्ट हुन्छन् र कन्फ्लिक्ट अफ इन्ट्रेस्टसँग जोडिएका र जहाँ ती विषयहरूसँग जोडिन्छन् त्यस्ता भेलाहरूमा, त्यस्ता आयोजनाहरूमा प्रधान न्यायाधीशहरू जानु हुँदैन, जाँदैनन् भन्ने कुरा संसारभरिको अभ्यास हो। तर यतिखेर तपाईँहरूकै दलको कोटाबाट नियुक्त भएर एक्टिङ चिफ जस्टिसको भूमिका निर्वाह गरिराख्नु भएकी प्रधान न्यायाधीशको भूमिका निर्वाह दावेदारले भूमिका निर्वाह गरेको म हेर्दै गर्दाखेरि म आफै लज्जित भएको छु। स्मरण रहोस्, पछाडि खुकुरी रमको ब्यानरमा रहेर देशको चिफ जस्टिसले व्यापारिक घरानाहरूको आयोजनामा पनि पुगेको छ, विवाह भोजमा पनि पुगेको छ र सडकबाट दुई तिहाईको सरकारलाई ललकारेको छ। कस्तो न्याय सम्पादनको परिकल्पना गर्नुभएको म यस सम्मानित सदनमा प्रतिपक्षका वरिष्ठ नेताज्यूहरूलाई, शीर्षस्थ नेताज्यूहरूलाई सोध्न चाहन्छु, 8वटा अध्यादेश ल्याउँदै गर्दा यति धेरै रोइलो किन? नेपालको राजनीतिक इतिहासमा पहिलोचोटि राष्ट्रिय स्वतन्त्र पार्टीले अध्यादेश ल्याएको हो। त्यसमाथि पनि संविधानले प्रदत्त गरेको सरकारको अचुक हतियार हो। पूर्व प्रधानमन्त्रीज्यू, हामीलाई राम्रोसँग थाहा छ अध्यादेश दुई धारे तरबार हो, तर त्यही अध्यादेश सरकारको अचुक हतियार पनि हो। विगतको 37 वर्षमा थिङतिलो बनाएको नेपालको सबै संरचना, सेवा प्रवाह गर्ने सबै संरचनामा गरिएका दलीकरणको अन्त्य गर्नु थियो। आफ्ना कार्यकर्ता, भरौटे र आफूसँग मिलेकाहरूले नेपाली जनतालाई शोषण दमन गरेर त्यो सहकारी मार्फत सबै लुटेका थिए। हुन त त्यो विषयमा म आज धेरै चर्चा गर्न चाहन्न, तर ती नेपाली जनतालाई न्याय दिनुको सट्टामा तपाईँहरूले केसम्म गर्न भ्याउनु भयो भनेर म यस सम्मानित सदनबाट स्मरण गराउन चाहन्न। आज उहाँहरूलाई न्याय दिनु छ। यहाँहरूले नै बारम्बार भन्नुहुन्थ्यो र आँसु पनि बगाएको मैले देखेको थिएँ। वन ऐनका कारण, खरिद ऐनका कारण हामीले विकासलाई अगाडि बढाउन सकेन भनेर बारम्बार भन्नुहुन्थ्यो, तर त्यसलाई संशोधन गर्ने, त्यसलाई सुधार गर्ने प्रयास किन गर्नु भएन विगतको 37 वर्षमा? यो सरकारले अध्यादेश मार्फत भए पनि त्यो प्रयास गरेको छ। पूर्व प्रधानमन्त्रीज्यू, यहाँले हामीलाई आफ्नो अनुभव साट्दै गर्दाखेरि, आफ्ना अनुभव बताउँदै गर्दाखेरि हामीलाई जुन मार्गनिर्देशन गर्नुभएको छ यसप्रति कृतज्ञ छौँ। यहाँले भने जस्तै हामी संसदीय अभ्यासमा साँच्चै नयाँ छौँ, काहीँ काहीँ त्रुटि पनि भयो होला, काहीँ काहीँ हामीले काम गर्दै गर्दाखेरि केही कुराहरू बिरामी पनि होला। म यहाँलाई स्मरण गराउन चाहन्छु, हामी त्यो स्वच्छ नैतिक धरातलसहित नेपाली जनताको त्यो सपना पुरा गर्ने प्रयासमा लागि परेका छौँ। कुनै कारणवश काहीँ कतै त्रुटि भएका कारण सदन स्थगन गर्नु पर्यो होला, तर त्यहाँ राखेको नियत जनतालाई फेरि पनि न्याय गर्ने नै थियो।